हेलो नमस्कार। आज चाहिँ हामी वर्डप्रेस थिम एब्सोल्युटली जेरोबाट बनाउन स्टार्ट गर्छौँ। कति जेरो भने this much zero. यो मैले फोल्डर ओपन गरेको छु, बेसिक भनेर बनाएको छ फोल्डर मैले यहाँ थिममा। हामीले वर्डप्रेस इन्स्टल गरेर थिममा डिफल्ट थिम यहाँनिर छ, त्यहाँनिर हाम्रो एउटा बेसिक भन्ने फोल्डर बनाउँछ जो चाहिँ अहिले यस्तो छ। अनि यहाँनिर हामीलाई चाहिने रिक्वायर्ड फाइलहरू पहिला त कहाँनिर त्यो रिसोर्स हुन्छ नि स्टार्ट गर्ने कहाँनिर पाइन्छ भनेर हेर्न जरुरी छ। पहिला मैले वर्डप्रेस एकदम क्लिन इन्स्टल गरेँ अनि त्यसमा भनेको जस्तो मैले त्यो टाइम कन्ज्युमिङ हुन्छ भन्नको लागि 10वटा जति पोस्टहरू गरेको छ अनि दुई तिनवटा स्याम्पल क्याटेगोरीहरू बनाएको छ यसरी। त्यति नै भयो, अरू केही पनि छैन। त्यसमा चाहिने फोटोहरू केही स्याम्पल फोटोहरू हालेको छ, पोस्ट भयो, अरू केही पनि छैन यहाँ। त्यस पछाडि हामीहरूलाई जस्तो डाउनलोड इन्स्टल गर्नलाई कसैलाई प्रब्लम छ भने हामी कुनै पनि सर्भरहरू इन्स्टल गर्न सक्छौँ यो एड्रेसमा गएर। यो एन्जिनेक्स सर्भर भयो, अरू यिनीहरू अपाची सर्भर, जुन आफूलाई ठिक लाग्छ त्यही गर्दा भयो। कोड एडिटर जुन छ आइडी, त्यसको लागि पनि आफूलाई मनपर्ने जुनसुकै युज गर्दा भयो। भिएस कोड अहिले एकदमै पपुलर छ, त्यो युज गर्दा पनि हुन्छ। त्यस्तै गरेर वर्डप्रेस सिएमएस चाहिँ यहाँनिरबाट यो जुन हामीले अहिले हेरेका छौँ यो इन्स्टल गर्नको लागि त्यो भयो। त्यस पछाडि त्यसलाई कसरी इन्स्टल गर्ने भन्नको लागि यो लिङ्कमा नै मैले खास यो डिस्क्रिप्सनमा पनि राखिदिन्छु, सायद ब्लग पोस्ट पनि लेखेर राखेको हुन्छ, त्यहाँबाट यो फलो गर्न सकिहालिन्छ। अनि मेन कुरा भनेको जस्तो ओभरअल सबै कुराको डकुमेन्टेसनहरू यो एड्रेसमा लिन सकिन्छ। अनि थिम डेभलपमेन्टको लागि चाहिँ स्पेसल्ली यहाँनिर गयो भने हामीलाई सबै त्यसको लागि चाहिने रिक्वायर्ड कुराहरू त्यहाँनिर पाउन सक्छौँ हामीले। हामी यो थिम ह्यान्डबुकको गेटिङ स्टार्टेड भन्ने पेजमा आइसकेपछि यस्तो छ। यहाँनिर हामीले अरू सबै कुराहरू पनि पढ्दा भयो, यहाँनिर सबै स्टेपहरू छ सुरुदेखि नै। त्यस पछाडि बेसिक जुन थिम बेसिक्स भनेर छ, यहाँनिर गइसकेपछि हामीलाई यहाँ बेसिक के के रिक्वायरमेन्ट छ भन्ने कुराहरू यहाँनिर छ। त्यसमा हाम्रो जुन टेम्प्लेटको फाइलहरूमा सबैभन्दा मेन भनेको एउटा style.css भन्ने स्टाइल सिट फाइल हुन्छ। यहाँ यो यहीँबाट हामी स्टार्ट गर्छौँ, यो नै कपी गरौँ हामी। त्यस पछाडि यहाँनिर हामी एउटा फाइल बनाउँछौँ style.css भनेर, यसमा हामीले पेस्ट गरिदिँदा भयो। जस्तो यो टेस्टिङहरू कतिसम्म थिम गरेको छ, यी रिक्वायर्ड PHP भर्सनहरू यो हामीले यतिकै डिफल्ट राखिदिँदा पनि भयो। हामीले टेस्ट हाम्रो डेभलपमेन्ट इन्भाइरोमेन्ट प्रोडक्सनमा चल्ने नै हामीहरूले आफ्नो लागि थिम बनाउन आँटेको भएर यसले केही फरक पर्दैन, यो हटाइदिँदा पनि केही हुन्न। अनि हामीले हाम्रो भर्सन चाहिँ 0.0 राखिदिउँ हामी, किनभने जेरोबाट स्टार्ट गर्छौँ नि त। र बेसिक के भनौँ WP theme जे लेखे पनि हुन्छ, नाम आफूले जे भनेर बुझिन्छ त्यही लेख्दा भयो। थिमको एड्रेस छ भने एड्रेस राख्ने, त्यो हटाउँदा पनि हुन्छ। अथर आफ्नो नाम राख्दा आफ्नो टिमको नाम राख्ने यहाँनिर, अनि आफ्नो URL छ भने त्यो ल्याएर यहाँनिर राख्ने। त्यस पछाडि डिस्क्रिप्सन अनि ट्याग्सहरू, यो खास हामीले वर्डप्रेस थिम डिरेक्टरीमा राख्नु पऱ्यो भने चाहिँ यो ट्यागहरूबाट सर्च फिल्टर गर्न मिल्छ नि त, त्यसको लागि हो खासमा चाहिँ। हाम्रो केसमा त्यस्तो केही पनि नगर्ने, आफैले युज गर्ने भएको भएर जे डिस्क्रिप्सन आफूले थिमलाई चिन्नको लागि कसै अरू थर्ड पार्टीको लागि बनाएको भने यो थिम बनाएको छ भनेर लेख्दा भयो। यति राखिसकेपछि हामी एकचोटि यहाँनिर अपियरेन्सको थिम्स भन्ने ठाउँमा गएर हेरौँ। यहाँनिर अहिलेसम्म देखिएको छैन, तर अलिकति स्क्रोल गऱ्यो भने ब्रोकन थिम्स भनेर देखिन्छ। The following themes are install but incomplete भनेर देखाएको छ। किन इन्कम्प्लिट भनिरहेको छ? बेसिक डब्लुपी थिम भनेर आइसकेको छ नाम त। हामीलाई एटलिस्ट एउटा index.php भन्ने फाइल चाहिन्छ भन्ने यहाँबाट बुझिन्छ। हामीले त्यही अनुसार के गरौँ भने नयाँ index.php भनेर बनाऊँ। यो हाम्रो होम पेज हो भनेर, होम पेज न हो, हेलो वर्ल्ड। ल यो गरेर गरौँ। अनि यहाँनिर एकचोटि रिफ्रेस गरेर हेरौँ। त्यो गरिसकेपछि हाम्रो बेसिक डब्लुपी थिम भनेर यसरी यहाँनिर देखिन्छ। यसलाई एक्टिभेट गर्ने, एक्टिभेट गरेर हेरिसकेपछि अब हामी यो वेबसाइट भिजिट गरौँ। भिजिट गर्दा यसरी हेलो वर्ल्ड भन्ने देखिन्छ। ल हाम्रो बेसिक थिम यतिमै हामी जस स्टार्ट गरिसकेका छौँ। त्यस पछाडि भनेको हामीले अब जस्तो हेलो वर्ल्ड त देखाउने होइन, लेटेस्ट पोस्टहरू देखाउनु पऱ्यो। त्यसको लागि के गर्नुपर्छ भनेर हामीले यहाँ डकुमेन्टेसन फलो गरे पनि भयो। सिरियली यसरी हेर्दै हेर्दै गएर यसरी सबै फलो पनि गर्न सक्छौँ। म चाहिँ यहाँनिर डाइरेक्टली अहिले स्किप गर्छु, त्यो डिटेलमा हेर्दाखेरि आफैले हेर्दा भइहाल्छ। हामीलाई एउटा लुप चाहियो, त्यसको लागि मैले यो पार्ट कपी गर्दै आफै लेख्दा पनि हुन्छ। यो if have post, खास वर्डप्रेसको यस्तो फङ्सनहरू बनाइदिएको छ। पोस्टहरू छ भने के गर्ने, वाइल पोस्ट भएसम्म the post भन्नेमा चाहिँ त्यो डाटाबेसबाट जुन डाटाहरू ल्याएको हुन्छ त्यसलाई सेट गरिन्छ, एउटा सेट गर्छ। अनि एउटा हामी फङ्सन कल गरेर यहाँनिर जस्तो the title भनेर टाइटल डिस्प्ले गराउन सक्छौँ। यसो गरेर यहाँ रिलोड गरेर हेर्ने भने हाम्रो टाइटलहरू चाहिँ आइसकेको छ। यहाँ टाइटलहरू आइसकेको छ। यसलाई अलिक फर्मेटमा देखाउनको लागि चाहिँ अब हामीलाई सिएसएस आफै लेख्ने चलनै रहेन अहिले। हामीले सुरु सुरुमा गर्दा चाहिँ रेस्पोन्सिभदेखि सबै आफैले लेखेर गर्थ्यौँ, तर बुटस्ट्र्यापहरू जस्तो फ्रेमवर्क आइसकेपछि यसको ट्रेन्डै छैन। अनि इजी पनि हुन्छ मेन्टेन गर्न पनि, अझ अरूलाई मोडिफाई गर्न पनि यो युज गर्दा हुन्छ। अनि फेरि त्यति ठुलो साइज पनि छैन, अहिले अल्फामा छ। बुटस्ट्र्याप 5 आइसकेपछि त जस्तो जेक्वेरीसँगको डिपेन्डेन्सी पनि हटिसकेको छ, एकदमै धेरै लाइट वेट भइसकेको छ। हामीले सिएसएस पहिला त हामीले बेसिक एचटिएमएलको यहाँ फर्मेटै छुटिरहेको छ। ल यति गरौँ। त्यस पछाडि टाइटल हामीले बेसिक थिम whatever basic WP भनेर मात्रै राखिदिउँ। ल यति राखौँ। त्यस पछाडि भनेको यो जुन हामीहरूको स्टाइल सिटको फाइल छ त्यसलाई यहाँनिर जुम गर्नुपर्छ पर्दैन होला, यति इनफ हुन्छ होला, त्यो ल्याएर राखिदिउँ। त्यस्तै गरेर हामीले यो जाभास्क्रिप्टमा यसको जाभास्क्रिप्ट दुईवटा फाइलहरू छ त्यसलाई पनि ल्याएर राखिदिउँ। जस्ट बडीभन्दा माथि राख्दा भयो। अनि हाम्रो जुन यो लुप छ यसलाई यहाँ राखिदिउँ। हाम्रो यहाँनिर पनि स्टार्टर टेम्प्लेट यो कपी गरेर डाइरेक्ट हाल्दा पनि हुन्छ है, सेम नै छ। त्यस पछाडि यहाँ हामीलाई त्यस पछाडिको के पनि चाहिएन। हामीलाई के चाहियो भन्दाखेरि हामी त्यो लिस्टलाई पनि एउटा स्टाइलमा देखाइदिइहाल्छौँ। यसको कार्ड भन्ने कम्पोनेन्ट युज गरेर यसमा देखाइदिइहालौँ। यहाँ फेरि धेरैचोटि हाम्रो यताउता यताउता कुद्ने काम हुन्छ फेरि। अलि कुन स्टाइलमा देखाउँ, यसमा देखाउँ, यसमा देखाउँ, यो ठिक होला है। यस्तो लिस्ट बनाइदिउँ, यहाँ कपी भन्ने छ नि। त्यस पछाडि जस्तो अब यो इको इको गर्दै लेख्ने भन्दा पनि यसलाई बन्द गरिदिएँ मैले यहाँनिर, अनि यो सेगमेन्टको लागि यहाँनिर ओपन गरिदिएँ। अनि मल्टी लाइनमा लेखिरहन पनि इम्पोर्टेन्ट छैन, हामी यसरी गरौँ। त्यस पछाडि त्यो यहाँनिर हामी पेस्ट गर्छौँ। ओके, भइसकेको छ। टाइटलको लागि हामीलाई थाहा भइसकेको छ। सुरु सुरुमा यो कपी गर्दै लेखे पनि हुन्छ के गर्नुपर्छ भनेर, पछि पछि गर्दै गएपछि चाहिँ सबै हामीलाई आइ नै हाल्छ। अहिले यो डेटहरू हामी केही पनि ल्याउँदैन, यो टाइटल मात्रै गरेर एकचोटि हेरौँ है त। यो म्याक्स विथ हटाऊँ, मार्जिन ठिक छ, यहाँनिर रिफ्रेस गरौँ। हाम्रो एकदम स्टाइलिस डिजाइन सहित आइसकेको छ, तर हामी यसलाई यसरी फुल विथ बनाउने भन्दा पनि कन्टेनरमा डिजाइन गर्छौँ। कन्टेनर बनाउनुको लागि डट कन्टेनर भनेर लेख्यौँ भने यो भइसक्यो है। यो सबैलाई कन्टेनरमा राखिदिँदा पनि भइहाल्यो। अब हाम्रो कस्तो हुन्छ भन्दा ल यति पार्टमा आइसकेको छ। अब यहाँनिर हामीले टाइटल हाम्रो ल्याएको छौँ, अरू सबै कन्टेन्टहरू चाहिँ डिफल्टै त्यत्तिकै आइरहेको छ। हामी त्यसलाई पहिला फिल गर्दै जाउँ है त। इमेजको लागि PHP the post thumbnail भन्ने छ। यो पोस्ट थम्बनेल भन्नेमा गरेपछि थम्बनेल आयो, तर एकदमै ठुलो साइजमा आयो। हामी स्टाइल लेख्न सक्छौँ यहाँनिर। इमेजको लागि म्याक्स विथ चाहिँ हाम्रो 100% भन्दा बढी नहोस्, कहिले पनि ओभरफ्लो नहोस् भन्नको लागि हामीले यो गऱ्यौँ। तर हामीले यहाँनिर हाम्रो स्टाइल चाहिँ इन्क्लुड गरेको छैन, त्यो गरौँ। लिङ्क रिलेसनमा स्टाइल सिट भयो। हामीले यहाँनिर के के गर्न सक्छौँ भन्दा गेट स्टाइल सिट डिरेक्टरी गरेर एउटा फङ्सन छ, यसरी गर्न पनि सक्छौँ है। तर त्योभन्दा पनि हामीले सिधै हाम्रो फोल्डर नेम खासै थिमको चेन्ज भइरहँदैन, त्यो भएको भएर डब्लुबी कन्टेन्टमा थिम्स THMS थिम्समा हाम्रो थिमको नाम बेसिक भन्नेको स्टाइल डट सिएसएसलाई गर्छौँ भनेर राखेपछि यति गर्दा पनि हुन्छ। हाम्रो विथ त 100% भन्दा भएन, तर हाइट के भयो, स्ट्रेच भएर आयो एकदमै। त्यसलाई अब मिलाउनु पऱ्यो, त्यसको लागि म्याक्स विथ त्यति र हाइट चाहिँ अटो गरेपछि टक्क ल यसरी मिलेर आउँछ। हाम्रो लिस्ट भयो, यो भयो। अब हामीलाई यो डेट र यो डिस्क्रिप्सन यस्तो कसरी देखाउने भन्ने छ अर्को। के गर्ने, यो मैले ऱ्याप गरिदिन्छु ल। भ्यूमा वर्ड ऱ्याप भन्ने हुन्छ यहाँ, अल्ट जी रहेछ, अब याद पनि हुन्छ। PHP the EXCRPT excerpt भनेर यसरी छ, त्यो गरेपछि हुन्छ। अनि हामी यसलाई यसरी गरौँ ल, ऱ्याप अलिक क्लिन देखिन्छ नि। बरु यहाँनिर PHP date भन्ने छ, यो डेट देखाउनको लागि चाहिँ। यति गरेर हामी अब चेक गर्छौँ कस्तो भयो भनेर। टाइटल आयो, डिस्क्रिप्सन आयो र डेट पनि आयो, तर एउटामा मात्रै आयो, अरूमा आएन। यो चाहिँ कस्तो हुन्छ भने एउटै डेटमा हालेको छ भने चाहिँ त्यो अरूमा नदेखाउने गर्छ। त्यही भएर यसरी इको गेट the date गरेर गऱ्यो भने चाहिँ सबैमा यसरी डेट देखिन्छ, एउटै डेट भयो भने। अनि यो डिस्क्रिप्सन चाहिँ डिफल्ट स्टाइल यस्तो हुन्छ। हामीले ओभरअल फङ्सनमा एउटा यो फिल्टर राखेर यो रिड मोरको लागि के स्टाइल डिफ्रेन्ट राख्न बनाउन सक्छौँ। अनि यो कतिवटा टेक्स्ट पनि बाई डिफल्ट त्यताबाट आउने पनि बनाउन सक्छौँ। होइन भने हामी के पनि गर्न सक्छौँ भने अर्को भेरिएबल हुन्छ नि, भेरिएबल लेन्थको डिस्क्रिप्सन देखाउँछौँ भने चाहिँ हामीले खास डब्लुपी ट्रिम वर्ड्स भन्ने छ, ट्रिम वर्ड्स भन्ने छ। यो गऱ्यौँ भने पनि हामीलाई पहिला टेक्स्ट पठाउनु पऱ्यो त्यसमा, त्यस पछाडि कतिवटा वर्ड डिस्प्ले गर्ने हो, अनि रिड मोरको लागि के युज गर्ने हो। हामी केही पनि युज नगरी टेक्स्ट मात्रै देखाउन गइरहेको छौँ, त्यही भएर त्यो गर्छौँ। हामीलाई अब 30 वर्डको यो डिस्क्रिप्सन पनि आइसक्यो र टाइटल यो भयो। अब हाम्रोमा मिसिङ भनेको के रह्यो भन्दा हामीलाई यहाँनिर यसको जुन कन्टेन्ट कम्प्लिट हेर्नको लागि त्यो सिङ्गल पेज भन्छ त्यो छैन। हामीहरूले त्यो यहीँ इन्डेक्समा पनि लेख्न सक्छौँ, तर प्रब्लम के छ भने अहिले नै हाम्रो के भइसक्यो, यति धेरै भइसक्यो क्या। त्यो सबै if else सबै सेगमेन्ट यहाँनिर लेख्ने हो भने पछि म्यानेज गर्नै गाह्रो हुन थाल्छ। अब हामी के गरौँ भने पहिला सिङ्गल नो खालि यहाँ लेखिरहेको छु म single.php भन्ने यो फाइलको नामहरू चाहिँ कस्तो के के हुन्छ भन्ने मैले यहाँ एकछिन है त यहाँनिर गएर पनि हेर्न सक्छौँ हामीले। टेम्प्लेट फाइल भन्दा पनि यो टेम्प्लेट हायरार्कीमा, जस्तो टेम्प्लेट हायरार्कीमा गएर हेऱ्यौँ भने यस्तो हुन्छ। अब यो wphierarchy.com गएर हेऱ्यौँ भने index.php ले ओभरअल कुनै फाइल छैन भने index.php मा देखिन्छ। एकछिनको लागि त्यो इक्जाम्पल हेरिहालौँ। यहाँ पहिला म लिङ्क दिन्छु, यो single.php भन्ने नबनाएको भए इजी हुन्थ्यो, त्यही पनि के गरौँ, यस्तो गरौँ, अहिले single.php लाई म रिमुभ गरिदिन्छु पहिला, अनि टाइटललाई मात्रै लिङ्क दिनुपर्छ। ल, लिङ्क दिनको लागि के छ, एङ्कर ट्याग युज हुन्छ, ahref tuck, यसलाई ऱ्याप गर्ने the permalink भनेर। यति गरिसके पछाडि हाम्रो टाइटलमा चाहिँ लिङ्क आउँछ यसरी। ल, अब यहाँनिर जब हामी क्लिक गर्छौँ त्यही हो, इन्डेक्समा हामीले जे लेखाएको थियो त्यसको फर्मेटमा, तर एउटा मात्रै न्युजको यो पोस्टको चाहिँ यहाँनिर आइरहेछ भयो, यहाँनिर छ। अब त्यसको लागि जस्तो singular.php गऱ्यौँ भने पोस्ट पनि पेजहरू पनि सबै यो फाइलले ह्यान्डल गर्छ। इन्डेक्स डिफ्रेन्ट इन्डेक्सले इन्डेक्सको मात्रै काम गर्छ। र त्यसमा पनि पोस्टको लागि छुट्टै, पेजको लागि छुट्टै गर्ने भए यसो गर्न सक्यो। त्यसमा पनि पोस्टको पनि पोस्ट टाइपहरू हुन्छ नि, त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट बनाउने भने यो डिफ्रेन्ट डिफ्रेन्ट फाइल बनाउँदै जान्छ। जस्तै स्पेसिफिक एउटा पेजलाई अर्कै स्टाइलमा देखाउने हो भने यो गऱ्यौँ भने हुन्छ। यो चाहिँ अब wphierarchy.com गएर हामीले आफै हेऱ्यौँ भने सबै देखि नै हाल्छौँ। त्यही भएर मैले यसमा त्यति धेरै टाइम दिइनँ। टेम्प्लेट हायरार्कीमा गएर हेऱ्यौँ भने यहाँनिर पनि सबै थोक छ कसरी देखिन्छ भनेर। र अरू भनेको अब यस्तो गरौँ, अब हामी single.php बनाऊँ। यो चाहिँ डिटेल पेज हो त्यो पोस्ट टाइपको लागि।
अब यही हामीले रिफ्रेस गऱ्यो भने डिटेल पेज यसमा लोड भयो नि त। त्यो खासमा चाहिँ कन्भेन्सन बेस्ड छ। single.php गरेपछि यो फाइल त्यसले ह्यान्डल गर्छ भनेर पिएचपीमा त्यो सेट गरेको भएर त्यस्तो हुन्छ। अनि हामीले यहाँनिर लेख्नु पऱ्यो, हामी यहाँनिर के रिक्वायर्ड छ भन्दाखेरि अब हामीले यो सबै कपी गर्न थाल्यौँ भने प्रब्लम के हुन्छ, यसमा केही चेन्ज गर्नु पऱ्यो भने हामीले एभ्री फाइलमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामी अलिक योभन्दा स्ट्यान्डर्ड वेमा गर्न थालौँ। हामीले यति पार्टलाई यदि जस्तो यति पार्टलाई header.php भनेर बनाइदिउँ, header.php भनेर यति पार्टलाई राखौँ, भयो। त्यस पछाडि हाम्रो यहाँदेखि कहाँदेखि ठ्याक्क यो यति पार्ट भनौँ, यति पार्टलाई footer.php भनेर राख्छौँ। यसलाई हामी इन्क्लुड गर्छौँ जहाँ जहाँ चाहिन्छ। यहाँबाट हेडर हटाएको थियो, गेट हेडर भन्ने छ त्यो गरौँ। त्यस्तै गरेर यहाँनिर गेट फुटर भन्ने छ। ल अब हामीले सिङ्गल पेज बनाउनको लागि चाहिँ हामीले अलमोस्ट यो नै हो, यसैलाई कपी गरिदिउँ। यहाँनिर single.php मा यसलाई कपी गरिदिन्छौँ। त्यस पछाडि हामीलाई यो चेक गर्न पनि जरुरी छैन, यो लुप भयो, यो खास यसको डिजाइन चेन्ज हुन्छ, यसलाई हटाइदिउँ। अनि त्यस पछाडि भनेको यसको हामी के गरौँ भन्दा जस्तो नर्मल्ली गर्ने ट्रेन्ड छ नि, यो पार्ट चाहिँ हामी पोस्टको त्यो कन्टेन्ट देखाउने पार्ट बनाऊँ, अनि यतापट्टि साइड बार भनेर केही एडभर्टाइज टाइपको देखाउने बनाऊँ। त्यो गर्नको लागि पहिला के गर्नु पऱ्यो भन्दा हामी यहाँनिर रो बनाऊँ एउटा, त्यसमा डट कोल एसएम अथवा MD8 गरौँ। यसमा हाम्रो यो मेन जे देखाउनु पर्ने सेगमेन्ट यहाँनिर बनाउँछौँ, कोल MD4 भन्ने यहाँनिर बनाउँछौँ। यसमा चाहिँ साइड बनाउँछ, अहिले साइड बार भनेर लेख्दैौँ। त्यस पछाडि यो ठाउँमा चाहिँ हामीले कसरी गरौँ भन्दाखेरि जस्तो टाइटल देखाउनु छ, पहिला त पोस्ट एन्ट्री भन्ने एउटा डिप बनाऊँ, त्यहाँनिर H1 मा टाइटल भनेर बनाउँदा भयो। अब कन्टेन्टको लागि the content भनेर यस्तो गरेपछि कन्टेन्ट टक्कसँगले देखिन्छ। हामीले इन्ड फाइल उडाइदिइसकेका छौँ। अनि अर्को भनेको हामीले यस्तो लुपहरू जति पनि डब्लुबी पोस्ट टाइपको गरेको हुन्छ त्यसलाई रिसेट गर्नु पऱ्यो भने चाहिँ डब्लुबी रिसेट पोस्ट डाटा भन्ने हुन्छ। यो हामी पछि पनि आउँछौँ यो के गरेको भनेर। यसमा जाउँ, टाइटल आयो, कन्टेन्ट आयो, अनि हाम्रो यतापट्टि साइड बार पनि आयो। अलमोस्ट यो भइसक्यो। तर हाम्रो अब होम पेजमा जानको लागि पनि हामीहरूले केही नेभिगेसन छुटेर आएको छौँ। मेन नेभिगेसन अब कहाँनिर हेडर भन्नेमा यहाँनिर नेभिगेसन राख्न सक्यो। नेभिगेसनको लागि हामी जाउँ बुटस्ट्र्यापकै डिफल्ट नेभिगेसन यहाँनिर एउटा लिएर आउँ, सजिलो हुन्छ। सर्चहरू पनि पछि बनाउँछौँ होला, यही नै युज गर्दा भयो। कपी, त्यस पछाडि न्याब, हामी न्याब बारमा हाम्रो बेसिक भन्ने केही बनायो भने भयो, यो हटाउँदा पनि हुन्छ र यो होम पेजमा लिङ्क भयो, इमेजहरू राख्दा पनि भयो। यसले पक्कै पनि ड्रप डाउन ह्यान्डल गर्छ। त्यस पछाडि होम, अरू प्राय अहिले हटाइदिउँ होला, हामीलाई यो अहिले कुनै पनि लिङ्कहरू चाहिँदैन। एउटा यो भयो अनि अबाउट भन्ने पेजबारे बनाउँदाखेरि अहिले लिङ्क चाहिँ डिफल्ट यत्तिकै छोडिदिइराखौँ। त्यसै भने यति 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 यो सर्चको लागि भयो, त्यो कसरी बनाउँछौँ पछि हेरिहाल्छौँ हामी। यति गरेर रिलोड गरिसकेपछि हाम्रोमा यहाँनिर टक्क नेभिगेसन आयो। तर यो अलिक हामी जुन कन्टेनरभित्र डिजाइन बनाउँदैछौँ त्योभन्दा अलिकति बाहिरपट्टि छ। यस्तै टाइपको डिजाइन गर्ने भए पनि भइहाल्छ, नभए यसलाई कन्टेनर क्लासभित्र ऱ्याप गरिदिउँ। त्यो भइसकेपछि यो यति सेक्सनमा आउँछ। र अब होममा अथवा यो बेसिक भन्ने हाम्रोमा थिच्दाखेरि चाहिँ हामी यो हाम्रो लिस्टमा पुग्छौँ र यहाँबाट क्लिक गर्दाखेरि यहाँनिर पुग्यौँ। त्यस्तै गरेर अब यो डेटहरूको फर्मेट कसरी आइरहेछ, अहिले यहाँनिर हामीहरूको 8-9वटा न्युज भए पनि यहाँनिर 5वटा कसरी देखाइरहेको छ भनेर हेर्नको लागि चाहिँ हामीले यहाँनिर जेनरल सेटिङमा गयौँ भने साइड टाइटल यहाँनिर छ, ट्यागलाइन लेख्नु पऱ्यो भने यहाँनिर लेख्दा भयो। त्यस्तै गरेर यो वेबसाइटको लिङ्कहरू भयो अनि यहाँनिर हामी टाइम जोन सेलेक्ट गर्न सक्छौँ हाम्रो। त्यस पछाडि भनेको विक स्टार्ट डेट भयो अनि यो टाइम कस्तो फर्मेटमा देखाउने र डेट हाम्रो यो सेलेक्ट भएको भएर त्यो फर्मेटमा देखाइरहेको छ। रिडिङमा गएर हामीले 5 सेट गरेको भएर 5वटा देखाइरहेको छ। एकछिनको लागि हामीले दुईवटा मात्रै सेटिङ गऱ्यौँ भने हाम्रो के हुन्छ, यहाँनिर चाहिँ दुईवटा मात्रै देखिन्छ बाई डिफल्ट। यहाँनिर हामी अहिलेको लागि 5वटै देखाइदिइराखौँ। ल, त्यो भयो हाम्रो यति कुराहरू भइसकेको छ। अब लिङ्क यहाँनिर भयो, यो भयो। अब साइडबारलाई डिफ्रेन्ट फाइलमा बनाउने कसरी भनेर हेर्छौँ त्यस पछाडि। त्यसको लागि इजी छ sidebar.php। अहिलेसम्म हामीले जसरी गरेका त्यही नै हो प्याटर्न, ठ्याक्कै यो गर्छौँ। साइडबारमा जति पनि कन्टेन्टहरू देखाउनु पर्ने छ यहाँनिर हामीले अहिलेको लागि यो साइडबार भनेर चिन्नको लागि साइडबार मात्रै राख्छौँ र यो ठाउँमा हामीले यस्तो स्ट्याटिक राख्नुभन्दा पनि PHP get sidebar, किनभने यो पनि मल्टिपल पेजमा युज हुन्छ जस्तो हेडर फुटर जस्तै। त्यही भएर हामीले यसको लागि पनि फाइल बनायो भने त्यो एकै ठाउँमा चेन्ज गर्दाखेरि चाहिँ सबैतिर चेन्ज हुने भयो। त्यसको लागि त्यो गरेको हामीले साइडबार भन्ने आएको छ। यतिसम्म भइसकेको छ। जस्तो अब अहिलेसम्म गरेकोमा चाहिँ हामीले खास के के इम्प्रुभ गर्न सक्छौँ भनेर हेरौँ आजको लागि, अनि अरू नेक्स्ट पार्टमा हामी गर्छौँ। जस्तो हामीले जुन हेडर सेक्सनमा अघि यहाँनिर मैले खास डिलिटै गरिदिइसकेको छु है। खासमा त्यो हटाउँदै गर्दाखेरि रेकर्ड गर्दै थिएँ, रेकर्डमा चाहिँ रेकर्ड थिच्न बिर्सेछ अनि रिमुभ भइसकेको छ। कहाँ गयो भनेर भन्ने भने यो हामीलाई खास रिमुभै गर्नुपर्ने हो यो। यहाँबाट भन्दा पनि हामी यहाँनिर हामी एकचोटि डकुमेन्टेसनमा जाउँ है त। यहाँनिर के भनेको छ भन्दाखेरि यो जुन फिचरहरू छ जस्तो जाभास्क्रिप्ट इन्क्लुड गर्नेदेखि सबै फिचरहरू चाहिँ हामीले functions.php भन्ने फाइलबाट इन्क्लुड गर्छौँ भन्छ। हामीले यहाँ एउटा एडिट गरेर हेरौँ। एडिट गर्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ भने अहिले जुन मैले अघि पुरानो थिमबाट पोस्ट गर्दाखेरि फिचर इमेज हालेको छ अलरेडी, तर यहाँनिर अहिले हामीलाई फिचर इमेजको लागि अप्सनै छैन। त्यो फिचर इनेबल गर्नुपर्छ। त्यो फिचर कसरी इनेबल गर्ने भन्दा हामी यहाँ थिम फङ्सनालिटीमा गएर featured image and post thumbnails भन्ने यो छ, यहाँनिर गयौँ भने हामीले यो देख्छौँ। यो गरेर हामी हाल्न सक्छौँ। यो साइजहरू आफ्नै कस्टम हाल्ने हो भने यो ठाउँमा हामी पछि रिक्वायर्ड भइसकेपछि त्यहाँ आइहाल्छौँ। हामीलाई एउटा फाइल चाहिन्छ, functions.php भनेर लेख्छौँ र यो हाम्रो PHP भनेर ओपन गरौँ। त्यस पछाडि एड थिम सपोर्ट छ भने पोस्ट थम्बनेल भन्ने एड गरिदिने भनेर भन्छौँ हामी। त्यस पछाडि यो पोस्टलाई हामीले रिलोड गरेर हेऱ्यौँ भने फिचर इमेज भन्ने अप्सन यहाँ आइसकेको छ। यहाँबाट हामीले रिप्लेसहरू पनि गर्न सक्छौँ। त्यस्तै गरेर अब हेडर सेक्सनमा हामीले जे जे पनि इन्जेक्ट, जे जे कुराहरू इन्जेक्ट गर्नुपर्छ, डब्लुपी हेड भन्ने एउटा फङ्सन छ, यो राखिदिन्छौँ। यो ठाउँमा डब्लुपी हेड भन्ने अप्सन यहाँनिर राखिदिन्छौँ। त्यस्तै गरेर फुटर भन्ने सेक्सनमा पनि हामीले एउटा फङ्सन छ, डब्लुपी फुटर भनेर राख्छौँ। यो गरिसके पछाडि चाहिँ हामीले functions.php बाट इन्जेक्ट गर्न सक्छौँ। त्यो पनि हामी यहाँनिर कसरी गर्नुपर्छ भनेर हेर्छौँ। सबै हामी चिट गरी गरी गर्छौँ। धेरै टाइम भइसक्यो, मैले पनि सम्झिरहेको हुन्न यस्तो कसरी गर्ने भनेर। जस्तो स्टाइल इन्क्यु गर्नलाई डब्लुपी इन्क्यु स्टाइल छ, त्यसै गरेर स्क्रिप्ट गर्नलाई डब्लुपी इन्क्यु स्क्रिप्ट भन्ने छ। अब यहाँनिर हामीले यहीँ सिन्ट्याक्स टक्क हेऱ्यौँ भने थाहा पाइहाल्छौँ। डब्लुपी इन्क्यु स्क्रिप्टमा ह्यान्डल नेम जस्तो भनौँ यसलाई, त्यस्तै गरेर सोर्स र अरू कुनै स्क्रिप्ट अथवा अरू कुनै स्क्रिप्टमै डिपेन्डेन्सी छ भने त्यो र भर्सन नम्बर भयो। त्यस्तै गरेर फुटरमा देखाउने हो कि होइन भन्ने अप्सन चाहिँ यहाँनिर छ। हामीलाई यहाँनिर स्याम्पल पनि दिएको छ भने can specify which type of media to load this style sheet in, such as all, screen, print, handheld। जस्तो यो चाहिँ खास त्यो मिडिया टार्गेट रहेछ, कुनमा देखाउन मिल्छ भन्ने भयो। अरू भनेको डिपेन्डेन्सी, सोर्स, ह्यान्डल सबै डब्लुपी इन्क्यु स्क्रिप्टकै भयो। हामीलाई यो पनि अल सबैमा, प्रिन्टदेखि डिस्प्ले सबैमा चाहिएको छ भनेर लेखौँ। र हामीलाई चाहिने भनेको अब हामी फेरि बुटस्ट्र्याप खोज्छौँ एकचोटि, डिलिट गरिसकेछ। हामीलाई चाहियो एउटा भनेको स्टाइल चाहियो, स्टाइल चाहियो। यसको स्टाइलमा यहाँ हामीले धेरै साथीहरू लिएर आएको छौँ, त्यसलाई सबैलाई हटाउँछौँ। के गर्छौँ, यहाँनिर पेस्ट गरिदिन्छौँ, यसलाई रिमुभ गर्छौँ। हाम्रो स्टाइल तल राख्नुपर्छ किनभने हामीले ओभरराइडहरू गरेको चाहिँ यहाँ यसबाट तल भयो भने हिरार्की अनुसारै काम गर्छ सिएसएसले, त्यही भएर त्यो गर्छौँ। हामीले कस्टम जाभास्क्रिप्ट पनि राख्नु पऱ्यो भने योभन्दा तलपट्टि राख्छौँ। त्यस्तै गरेर स्क्रिप्टहरूमा उपर यहाँ लिएर आउँछौँ। यसको डिपेन्डेन्सी कोहीसँग पनि छैन, फल्स लेख्दा हुन्छ अथवा के गर्नुपर्छ, I don't know, falls लेखिदिइरहौँ। भएन भने हामी यसलाई फेरि करेक्ट गरिहाल्छौँ। बुटस्ट्र्यापको पनि आजकल डिपेन्डेन्सी छैन नयाँ 5मा, त्यो भएपछि त्यो लेखिरहन जरुरी भएन। भर्सन 5.0.0 यो खास यसमा राख्नुपर्छ भन्ने लाग्छ मलाई। 0.0 अल्फा 1 होला, जे लेखे पनि हुन्छ, यहाँ आफ्नै भर्सन लेख्दै पनि खासै फरक पर्दैन। ट्रु लेखेपछि फुटरमा देखाउने भयो, ट्रु लेखेन भने चाहिँ माथि नै देखाउँछ। अब हामीलाई दुईटाको लिङ्क चाहियो खासमा, यहाँबाट कपी जहिले त्यहाँ गइरहेको छु म। ल, दुईटाको जाभास्क्रिप्ट को सिडिएन लिङ्क चाहिँ अथवा हाम्रो लोकलमा ल्याएको छ भने त्यो लोकल लिङ्क चाहिँ यहाँनिर यसरी डिस्प्ले गराउन सक्छौँ। त्यो पनि हटाइदिउँ। बुटस्ट्र्यापको स्टाइल भयो, हाम्रो स्टाइल भयो र बुटस्ट्र्याप यसरी इन्क्यु गरिसकेपछि हाम्रो काम गर्छै गर्दैन भनेर एकचोटि रिलोड गरेर हेरौँ। जुन मजासँगले गरिसकेको छ। डब्लुपी हेड राखिसकेपछि, हेड र फुटर राखिसकेपछि यो पनि हाम्रोमा आइसकेको छ। एकचोटि हामी सोर्समा गयौँ भने सबै अब चेन्जहरू धेरै भइसकेको छ। यो खास ड्यासबोर्डहरूको लगड इन भएको भएर मात्रै आएको हो, नभए आउँदैन तिनीहरू। यो बुटस्ट्र्याप सिडिएन हाम्रो स्टाइल विथ भर्सन, वर्डप्रेसको भर्सन एड गरेको जस्तो छ। यो हामीले भर्सन दिएको छ भने चाहिँ त्यही भर्सनै यसरी देखिन्छ। त्यो भयो, फुटर सेगमेन्टमा पनि भयो। ल, हामीले इन्क्यु पनि गरिसक्यौँ। त्यस पछाडि अरू इम्प्रुभमेन्ट भनेको कुनै छ भने हामी नेक्स्ट सेक्सनमा पनि नेक्स्ट के भन्ने नेक्स्ट पार्टमा पनि गरि नै हाल्छौँ। हामीले आज के के गऱ्यौँ भनेर हेर्ने हो भने चाहिँ हामीले सबैभन्दा पहिला त style.css भन्ने फाइल बनायौँ, त्यसमा यो नामहरू यस्तो दियौँ। एउटा अर्को मलाई भन्नुपर्ने कुरा के पनि लाग्यो भने जस्तो हाम्रो थिममा अहिले गयौँ भने चाहिँ हामीले यो थिममा जुन यो अरूको इमेज जस्तो देखाएको छ त्यो देखाएको छैन। त्यो देखाउनु पऱ्यो भने चाहिँ screenshot.png भन्ने फाइल चाहिँ हामीले यहाँ राख्यौँ भने हो त्यो फाइल देखाउँछ। पछि हामी यो थिम बनाइसकेपछि त्यो राख्छौँ। त्यस्तै गरेर index.php भन्ने बनायौँ, त्यसमा हामीले लेखेको फाइललाई हेडर फुटरमा रिफ्याक्टर गरेर अर्को फाइलमा राखेको छौँ। त्यस्तै एउटा लुप यहाँनिर बनाएको छौँ, युज गरेका छौँ वर्डप्रेसको, अनि त्यसबाट केही बुटस्ट्र्यापको क्लासहरू युज गरेर डिस्प्ले गराएको छौँ यहाँनिर त्यसको डाटा। त्यस पछाडि हामी जब क्लिक गरेर जान्छौँ single.php पुगिसकेपछि त्यही हेडर र फुटर सेक्सन यहाँनिर इन्क्लुड गरेका छौँ, थप साइड बार बनाएको छौँ र टाइटल कन्टेन्ट दुईवटा चिज चाहिँ हामीले देखाएको छौँ।